राज्य चल्छ कि जल्छ यही व्यवस्था राखिरहे प्रधान न्यायाधीश 100 पटक फेरे पनि परिणाम आउने यही नै हो। यो न्यायालय मात्रै होइन, यो त आजको एउटा नजिर भयो, हरेक क्षेत्र बिग्रेका छन्। त्यसैले ती शैक्षिक संस्थाहरू विभिन्न सरकारी निकायहरूमा राजनीति दलगत सङ्घ सङ्गठन बनाउने सरकारी कर्मचारीहरू, जनताको पसिनाबाट तलब खाने सरकारी कर्मचारीहरूका सङ्घ सङ्गठन खारेजीको अभियान हामी यही जनताको आयोगको तर्फबाट अब अगाडि बढाउनेछौँ। अब नागरिकता विधेयक पास गराउनका लागि चोलेन्द्र शमशेरलाई फ्याँकिँदैछ भन्ने कुरा हामीले बुझिसकेका छौँ। एउटा देशको सर्वोच्च निकाय न्यायालय त्यस्तो ठुलो जसले चाहिँ राष्ट्रपतिलाई पनि मुद्दामा हराएको छ पटक पटक, जुन बेला उनीहरूलाई फाइदा हुन्छ त्यतिन्जेलसम्म लुट्ने र प्रयोग गर्ने, जुन बेला उनीहरूलाई घाटा लाग्छ त्यो बेलामा तिनीहरूलाई नै हिलोमा मुछ्ने, तर राजनीतिक दलका नेता पार्टीहरू जहिल्यै चोखा देखिने। चोलेन्द्र शमशेर जबरा जो हाम्रो प्रधान न्यायाधीश हुनुहुन्छ उहाँले होइन कुर्सी छोड्ने, प्रधानमन्त्रीले कुर्सी छोड्नु पर्यो। गैर कानुनी नियुक्ति एउटा व्यक्तिले गर्ने, नाताले छोयो भन्दैमा चाहिँ प्रधान न्यायाधीशले कुर्सी छोडेर यस्तो हुँदैन। सरकारको तर्फबाट जागिर खाएर त्यस्ता सदस्यता लिनेहरूलाई हामी ती कुर्सीबाट निकालेर अर्को एउटा निष्पक्ष व्यक्तिलाई त्यहाँ राख्छौँ। अधिवक्ता र न्यायाधीशहरू अदालतलाई पार्टी कार्यालय बनाउँदै आफ्ना पार्टी बचाउ गर्न अदालतभित्रै कुटपिट गर्ने। अहिलेको सपना मल्ल प्रधान हुनुहुन्छ न्यायाधीश, उहाँ पहिलेको एमालेको संसद र मन्त्री हुनुहुन्छ। 17,000 जनताका हत्यारा, ब्याङ्कका लुटेरा, राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, प्रधानमन्त्री बनिरहने।
जनताको आयोग भन्ने महाअभियान आजबाट सुरु गरेका छौँ। त्यसमा उपस्थित हुनुभएका सबै महानुभावहरू, पत्रकार साथीहरू, सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो महाअभियान भनेको थोरै सानोबाट सुरु भए पनि यसले देशव्यापी रूप चाँडै लिनेछ। आज हाम्रो यो पत्रकार सम्मेलन हाम्रो प्रेस विज्ञप्ति हो। यो प्रेस विज्ञप्तिलाई तारा बरालजीले प्रस्तुत गर्नुहुनेछ। उहाँलाई म आफ्नो प्रेस विज्ञप्ति पढेर सुनाउनलाई अनुरोध गर्दछु।
जनताको आयोग महाअभियानको सिङ्गो टिमको तर्फबाट पनि हार्दिक स्वागत तथा नमस्कार व्यक्त गर्न चाहन्छु। आज हामीले विशेष यहाँ हाम्रो कार्यालयको स्थापनाको सुरुवातीमै अहिले भर्खरै हालसालै मात्रै नेपालको सर्वोच्च अदालतको परिसरभित्र भइरहेको नाटकीय गतिविधिको विरुद्धमा हामीले केही बोल्नै पर्छ, जनता धेरै अमुक हुनाले देशमा यस्ता खालका घटना घटिरहेका छन् भनेर हामी धेरै तयारी नहुँदा नहुँदै पनि झट्ट त्यसको विरुद्धमा हामीले कस्ता कदम चाल्नुपर्छ, जनताको तर्फबाट हामीले तिनीहरूलाई दिने प्रतिक्रिया के हुन्छ भनेर हाम्रो प्रतिक्रिया स्वरूप, आम जनताको प्रतिक्रिया स्वरूप चाहिँ एउटा पत्रकार सम्मेलनको आयोजना गरेका छौँ, जसमा हामीले यो एउटा देशको सर्वोच्च निकाय न्यायालय त्यस्तो ठुलो जसले चाहिँ राष्ट्रपतिलाई पनि मुद्दामा हराएको छ पटक पटक, त्यस्ता पढे लेखेका बुद्धिजीवीहरूलाई त्यहाँ पुर्याइएको इज्जतिला चाहिँ कुर्सीहरूमा यी दलगत भागबन्डा र उनीहरूकै राजनीति र उनीहरूले नै आफ्नो पार्टीका सदस्यता न्यायाधीशहरूलाई वितरण गर्दै जाने, डाक्टरहरूलाई, प्राध्यापकहरूलाई वितरण गर्दै जाने, अनि जुन बेला उनीहरूलाई फाइदा हुन्छ त्यतिन्जेलसम्म लुट्ने र प्रयोग गर्ने, जुन बेला उनीहरूलाई घाटा लाग्छ त्यो बेलामा तिनीहरूलाई नै हिलोमा मुछ्ने, तर राजनीतिक दलका नेता पार्टीहरू जहिल्यै चोखा देखिने, जे गरे पनि चोखा देखिने, उनीहरूलाई अदालतको कारवाही पनि नलाग्ने, उनीहरू जो सत्तामा आए त्यसको पार्टीको मान्छे कैद सजाय भोगिरहेकोलाई झिक्नुपर्ने, अर्को पार्टीकालाई थुन्नुपर्ने, यी आदि आदि नाटकीय गतिविधि बढी भएको कारणले अब हामीले त्यस्ता गतिविधिमा जनता सचेत हुनैपर्छ। आम नागरिकले चाहिँ पार्टीमा झुन्डिने होइन, अब जनताको एउटा छुट्टै आयोग बनाउने, त्यो शक्तिशाली आयोगलाई चाहिँ राष्ट्रका सबै निकायभन्दा उच्च स्थान दिने र तिनीहरूले यस्ता गतिविधिलाई कन्ट्रोल गर्नुपर्छ भनेर हामीले एउटा आयोग स्थापना गर्नको लागि एउटा अभियानको सुरुवात गरेका छौँ। त्यसमा पनि आम नागरिकलाई चाहिँ हामीसँग ऐक्यबद्धता जनाइदिनु हुनको लागि अनुरोध गर्दै आजको हाम्रो प्रेस विज्ञप्ति म पढेर सुनाउन गइरहेको छु। यसमा हाम्रो विशेष उद्देश्य के छ भन्नुहुन्छ भने यो अहिले चाहिँ प्रधानमन्त्री शेरबहादुर देउवाले गठन गरेको मन्त्रीमण्डल यदि गैर कानुनी तवरले ती मन्त्रीहरू राखिएका छन् भने मन्त्रीमण्डल गठन गर्ने काम प्रधानमन्त्रीको भएको कारणले चोलेन्द्र शमशेर जबरा जो हाम्रो प्रधान न्यायाधीश हुनुहुन्छ उहाँले होइन कुर्सी छोड्ने, प्रधानमन्त्रीले कुर्सी छोड्नु पर्यो है। गैर कानुनी नियुक्ति एउटा व्यक्तिले गर्ने, नाताले छोयो भन्दैमा चाहिँ प्रधान न्यायाधीशले कुर्सी छोडेर यस्तो हुँदैन। हिजोका विगतका सुशीला कार्कीहरूलाई लगाइएका अभियोग पनि हामीले हेऱ्यौँ। आज चोलेन्द्र शमशेर जबरा प्रधान न्यायाधीशलाई निकालेर पनि यो समस्याको समाधान हुनेवाला छैन। भोलि अर्को आए पनि कुनको पार्टी मिल्छ त्यसले जय जयकार गर्छ, पार्टी नमिल्नेले सरकारसँग पार्टी मिलेन भने त्यसलाई पनि यसै गरी गलत्याउँछ। त्यही भएर सम्माननीय पदहरूमा राजनीतिक दलका भाषणले मन परी भन्दैमा कुर्सी नछोडिदिनु होला। गैर कानुनी नियुक्ति गरेका छन् भने हिजो नियुक्ति गर्ने बेलामा उनीहरूले विचार गर्नुपर्छ र मन्त्रीमण्डल गैर कानुनी नियुक्ति छ भने राष्ट्र के अरे प्रधानमन्त्रीले नै राजीनामा दिनुपर्छ, यो सरकार विघटित हुनुपर्छ भन्ने माग राख्दै आउँदा दिनमा यसरी पार्टीहरूले चाहिँ शैक्षिक क्षेत्र, स्वास्थ्य क्षेत्र लगायतका हरेक क्षेत्रमा राजनैतिक गतिविधिहरू पार्टीका सदस्यता वितरण गर्नाले यो न्यायालय मात्रै होइन, यो त आजको एउटा नजिर भयो, हरेक क्षेत्र बिग्रेका छन्। त्यसैले ती शैक्षिक संस्थाहरू, विभिन्न सरकारी निकायहरूमा राजनीति दलगत सङ्घ सङ्गठन बनाउने सरकारी कर्मचारीहरू, जनताको पसिनाबाट तलब खाने सरकारी कर्मचारीहरूका सङ्घ सङ्गठन खारेजीको अभियान हामी यही जनताको आयोगको तर्फबाट अब अगाडि बढाउनेछौँ भनेर पनि हामीले सार्वजनिक गरेको छ। जसले ती शिक्षक सङ्गठन, स्वास्थ्यकर्मीका सङ्घ सङ्गठन, प्राध्यापकका सङ्घ सङ्गठन, विभिन्न ट्रेड युनियनका नाम राखेका छन्, ती राख्नुको कारण के हो हामी खोजी गर्छौँ र त्यस्ता सदस्यता लिने सरकारको तर्फबाट जागिर खाएर त्यस्ता सदस्यता लिनेहरूलाई हामी ती कुर्सीबाट निकालेर अर्को एउटा निष्पक्ष व्यक्तिलाई त्यहाँ राख्छौँ। किन भन्दा एउटा शिक्षा स्कुलमा जाने विद्यार्थीले एमालेको पढ्ने होइन, काङ्ग्रेसको भनेर पढ्ने होइन, माओवादीको भनेर पढ्ने होइन। अस्पताल जाने बिरामीले माओवादीको डाक्टरको उपचार खोज्ने होइन, काङ्ग्रेसको डाक्टरको उपचार खोज्ने होइन, माओवादी एमालेको डाक्टरको उपचार खोज्ने होइन। अदालतमा जाने न्याय लिन जाने जनताहरूले आजसम्म अन्यायमा पऱ्यौँ भनेर जति हारगुहार गरे पनि यिनले नसुन्ने, एउटा मुद्दा पार्टी नेताहरूले हार्दाखेरि यत्रो तमासा मचाउने, जसमा हिजो हाम्रो प्रधान न्यायाधीशले हिजोको संसद विघटनको मुद्दा केपी ओली संसद विघटन गरिदेऊ अनि अदालतमा मुद्दा शेरबहादुरले ल्याइदिन्छन् अनि म मेरो जेठानलाई मन्त्री बनाउँछु भनेर त थिएन नि हिजो। किन उनीहरूले पटक पटक नाटक गरेर संसद विघटन गरे? किन अदालतसम्म फाइल लगे? अदालतमा फाइल पुर्याएपछि न्यायाधीशले कि काङ्ग्रेसलाई कि एमालेलाई जिताउनै पर्थ्यो हो, त्यो खण्डमा काङ्ग्रेसलाई जिताए एमाले मन पऱ्यो भन्ने, एमालेलाई जिताए काङ्ग्रेसले मन पऱ्यो भन्ने, यो राजनैतिक खिच्चातानी र गडबडी कहिलेसम्म भनेर अब जनता सचेत रहनुपर्छ है। यो अहिलेको काण्डमा सरासर गैर कानुनी व्यक्ति नियुक्ति भएका छन् भने शेरबहादुर देउवाले राजीनामा दिनुपर्छ, तर प्रधान न्यायाधीशले दिने होइन भन्ने हाम्रो यहाँबाट माग पनि छ र नदिनु पनि होला, हामी सार्वजनिक रूपमा भन्न चाहन्छौँ है। जस्तै गैर कानुनी नियुक्ति हुँदाखेरि विगतको अहिले एमाले बोलिरहेछ, तर विगतमा केपी शर्मा ओलीले रामबहादुर थापालाई गैर कानुनी रूपमा मन्त्री नियुक्ति गरेको हो कि होइन गृहमन्त्री, त्यो आज एमाले हामीलाई जवाब दिनुपर्छ है। अनि वामदेव गौतमलाई राष्ट्रिय सभामा राख्दा गैर कानुनी नियुक्ति गरेको हो कि होइन? आज अर्को पार्टीले गर्यो भने त्यसैमा हङ्गामा मचाउने, आफ्नो पार्टीले गर्दा सबै लुकाउने, यो हुन पाउँदैन। यसको चेतावनी हामीले विद्यार्थी सङ्घ सङ्गठनलाई पनि दिनेछौँ कलेजमा बसेर भन्दै अब म प्रेस विज्ञप्ति पढेर सुनाउन लागिरहेको छु। नेपाल देशको विषम परिस्थितिलाई मध्यनजर गर्दा शक्ति पृथकीकरणको सिद्धान्त विपरीत राज्यका तीन शक्तिशाली संवैधानिक अङ्गहरू व्यवस्थापिका, कार्यपालिका, न्यायपालिकाभित्र दलगत गुटबन्दी हाबी हुँदै देश र राष्ट्र हित विपरीत हुने गरी व्यक्तिगत र दलगत खिचातानीले गणतन्त्रको सुरुवातदेखि नै फोहोरी अशिक्षित राजनैतिक हस्तक्षेपको कारण शैक्षिक मर्यादाका पदहरूलाई खेलौना बनाउँदै देशको सुशासन र विकासमा अवरोध पुर्याइरहने, राष्ट्रिय र अन्तर्राष्ट्रिय जगतमा देशको इज्जतमै आँच आउने गरी मर्यादित र जिम्मेवार निकायहरूभित्रै भागबन्डा झैझगडा कुटपिट गरेर राष्ट्रिय र अन्तर्राष्ट्रिय बदनाम कमाइरहने सबै कारण राजनीतिक दलगत भागभण्डा नै भएको प्रश्न पार्दै हालसालै प्रधानमन्त्री शेरबहादुर देउवाले गरेको मन्त्रीमण्डलको गठनको विषयलाई लिएर प्रधान न्यायाधीशको राजीनामा माग्ने र दलगत कथित अधिवक्ता र न्यायाधीशहरू अदालतलाई पार्टी कार्यालय बनाउँदै आफआफ्ना पार्टी बचाउ गर्न अदालतभित्रै कुटपिट गर्ने अति नै निन्दनीय घृणित गतिविधि र पार्टीगत व्यवस्थाकै गतिविधि घटिरहेका छन्। यी सब पार्टीगत व्यवस्थाकै कारण र विगतका विदेशी एजेन्टका रूपमा रहेका सरकार र मन्त्रीहरूले नागरिकता विधेयक, यहाँ जुन कुरा हामीले गरेको छ, विगतका नागरिकता विधेयक लगायतका ठुल्ठुला भयङ्कर राष्ट्रघाती सम्झौताहरूमा अहिलेको प्रधान न्यायाधीशले नेताहरूको विरुद्धमा सरकारका राष्ट्रघाती निर्णयको विरुद्धमा फैसला गरेको कारण अब नागरिकता विधेयक पास गराउनका लागि चोलेन्द्र शमशेरलाई फ्याँकिँदैछ भन्ने कुरा हामीले बुझिसकेका छौँ। त्यो कारणले हामीले यो लेखेका छौँ। नागरिकता विधेयक, खेतीका जग्गा प्लटिङ, यी सबै अहिलेको न्यायाधीशले रोकेका विषयहरू हुन्। नागरिकता विधेयक, खेतीका जग्गा प्लटिङ, चुरे दोहन, गिटी बालुवा निकासी, कृषिमा वैदेशिक लगानी, एयरलाइन्सलाई निजीकरण गर्ने काण्ड, कालीगण्डकी डाइभर्सन लगायतका सयौं राष्ट्रघाती निर्णयका विरुद्धमा फैसला गरेर रोकिदिएर देशलाई डुबाउन रोकेका वर्तमान प्रधान न्यायाधीशलाई पोस्टबाट हटाई आफ्ना स्वार्थ र पार्टीका न्यायाधीश खडा गर्दा फेरि गरेर फेरि तिनै विषयलाई ब्युताउन लागे परेको पाइएकोले यदि प्रधान न्यायाधीशले लिखित वा प्रमाणित गल्ती गरेकै भए प्रमाण पेसेर मुद्दामा लाने र कारवाही गर्ने हो, तर भोट बैङ्कका लागि न्यायालय पसेर वकिल न्यायाधीशलाई पार्टीगत सदस्यता वितरण गर्दै आफ्ना पार्टीमा तान्ने, विगतका पार्टीका संसद र मन्त्रीहरूलाई अदालतका न्यायाधीश बनाउने, यो उदाहरण म भनिदिन्छु। अहिलेको सपना मल्ल प्रधान हुनुहुन्छ न्यायाधीश, उहाँ पहिलेको एमालेको संसद र मन्त्री हुनुहुन्छ, पार्टीको व्यक्ति, एउटा पार्टीको व्यक्ति सपना मल्ल प्रधानले दिएको न्याय निष्पक्ष हुँदै हुँदैन, म त्यो यहाँबाट सार्वजनिक गर्न चाहन्छु। अग्नि खरेल हुनुहुन्छ के अरे मान न्यायाधिवक्ता, उहाँ एमाले पार्टीको नेता हो, मन्त्री हो, होइन? त्यस्तै चितवनबाट कृष्णभक्त पोखरेल एमालेको संसद, पहिलेको वकिल अहिले एमालेको संसद भएर आउनुभएको छ, उहाँ मन्त्री बन्ने मान्छे हो। यस्ता व्यक्तिहरूलाई न्यायालयभित्र घुसाउने सदस्यता वितरण गर्दै ती पार्टी त प्रधान न्यायाधीशले गठन गरे होइन नि, त्यहाँका वकिललाई न्यायाधीशहरूलाई पार्टी सदस्यता त हाम्रो प्रधान न्यायाधीशले वितरण गरेको होइन नि भन्ने तर्क हो यहाँ हाम्रो। भोट बैङ्कका लागि न्यायालय पसेर वकिल न्यायाधीशलाई पार्टीगत सदस्यता वितरण गर्दै आफ्ना पार्टीमा तान्ने, विगतका पार्टीका संसद र मन्त्रीहरूलाई अदालतका न्यायाधीश बनाउने, लाखौं जनता दलगत राजनीतिक प्रभावकै कारण अदालतबाटै ठगिँदा निर्दोषले मुद्दा हार्दा वास्तै नगर्ने, तर आफ्नो पार्टीले मुद्दा हार्दा भने हार स्वीकार गर्न नसकेर गरिमामय पदको भाषणबाजीबाटै मानहानि गर्दै भुक्ने, 17,000 जनताका हत्यारा, ब्याङ्कका लुटेरा राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, प्रधानमन्त्री बनिरहने, दलका नेताले जस्तासुकै अपराध गरे पनि अदालतले आफ्नै आँखा, कान, मुख प्रयोग गरेर स्वतन्त्र फैसला गर्नै नदिने, दलगत दबावमा फैसला गराउने, तर जब दलका नेताहरूको करतुत सार्वजनिक हुन्छ तब सरकारी कर्मचारीलाई नै मात्रै दोष थोपरेर घृणित भ्रष्टहरू पन्सिने, आफ्ना पार्टीका अपराधीलाई जेलबाट छुटाउने, अर्काको पार्टी भए निर्दोषलाई कैद गराउने आदि सधैँ फोहोरी र राजनीति राज्य खेलले राज्य चल्छ कि जल्छ त्यो अब हामीले मनन गर्नुपर्छ। यो विषयमा जनताहरू एक ठाउँमा भएर जाग्नुपर्ने समय ढिलो हुन लागेको छ। त्यसैले दलगत राजनीतिमा आफ्नै श्रीमान श्रीमती, बाबुआमा, छोराछोरीको त एउटै दलमा हुँदैनन् भने प्रधानमन्त्रीले गरेको गल्तीको दोष आज न्यायालयमाथि थोपरेर सरकार कदाचित सही ठहर्दैन। त्यसैले सरकार गठन प्रक्रिया अवैधानिक भएको भए असक्षम र गैर कानुनी नियुक्ति गर्ने प्रधानमन्त्रीले नै तुरुन्त राजीनामा दिनुपर्ने यी हाम्रा मागहरू हुन्। न्यायालयभित्र दलगत आक्रमण, कुटपिट गर्ने अपराधी अधिवक्तालाई जीवनभर जनताका मुद्दा हेर्न नपाउने, अदालत छिर्नै नपाउने गरी कैद सहितको सजाय गरिनुपर्ने, राज्यका अन्य निकाय तथा विभागहरूका सरकारी कर्मचारीहरूका दलगत सङ्गठनहरू पूर्ण रूपमा बन्द गरिनुपर्ने। जब बहुदल र गणतन्त्र आयो तब सुशासन सकियो। जब विद्यार्थी, प्राध्यापक, शिक्षक सङ्गठन आए शैक्षिक क्षेत्र ध्वस्त भयो। जब डाक्टर र स्वास्थ्यकर्मीका सङ्घ सङ्गठन बने अस्पताल सकिए। पत्रकारका सङ्घ सङ्गठन बने निष्पक्ष सुसमाचार सकियो। न्यायकर्मीको सङ्गठन बने न्याय हरायो, अदालत सकियो। राजनीतिक पार्टीहरू बने एकता र विकास सकियो। मजदुर सङ्गठन बने उद्योग कल कारखाना सकिए। दलकै कारण यो आजको न्यायालयको रोग अबका दिनमा सेना प्रहरीभित्र पनि हिजो पनि अछुतो रहेन र अब पनि बाँकी राख्ने छैनन्। सेनापतिको प्रहरी प्रमुखको पार्टी मिलेन भने राजीनामा गराउनेछन्, गराइरहेका पनि छन्। यही व्यवस्था राखिरहे प्रधान न्यायाधीश 100 पटक फेरे पनि परिणाम आउने यही नै हो भन्ने विगत वर्तमानको किचलोले भविष्य निर्धारण गर्छ। त्यसैले अब कुनै पनि सरकारी ओहदाको व्यक्तिहरू दलगत दलदलमा नफसिकन जनताको आयोगमा एकबद्ध जनाइदिनुहोस्। जनताले तपाईँहरूलाई पनि अन्यायबाट बचाउने, दण्ड दिनुपर्नेलाई दण्डित गर्ने, मान्नुपर्ने र मास्नुपर्ने व्यक्तिलाई चिनेर कारवाही गर्ने, सहज वातावरण जनताको आयोगबाट गराइदिने व्यवस्था जनतासँगै मिलेर ल्याउन हामीसँग सहयोगी बनिदिनुहोस् र सबै सहयोगी बनौँ। शिक्षक सङ्घ सङ्गठन युनियन, निजामती कर्मचारीका सङ्घ सङ्गठन युनियन, डाक्टर प्राध्यापक सङ्घ सङ्गठनहरू, इन्जिनियर, कलाकार, साहित्यकार, पत्रकार, अधिवक्ता, न्यायाधीश, दुनियाँका छोराछोरी पढ्न पठाएका कलेजमा राजनीति गराउने कथित विद्यार्थी सङ्घ सङ्गठनहरू, अभिभावकका पार्टीगत सङ्घ सङ्गठनहरू, चलचित्रकर्मीका पार्टीगत सङ्घ सङ्गठनहरू, यातायात व्यवसायीका दलगत सङ्घ सङ्गठनहरू, धार्मिक सङ्घ सङ्गठनहरू, उपभोक्ता अधिकार र मानव अधिकारका नाममा बनाइएका दलगत सङ्घ सङ्गठनहरू आदि सबै देशलाई सिन्डिकेटमा हालेर ठगी खाने र यसरी ठगी खाने भाँडो बनेका र यसरी नै महिनै पछि दलगत सरकार फेरिने देशमा सरकारी कर्मचारीहरू सरकार फेरिए पछि पार्टी फेरेर पनि हुँदैन, नफेरेर पनि यसरी नै सुख दिँदैनन्, बाँच्नै दिँदैनन्। अब के गर्ने त? तर दलहरू राष्ट्रिय एकता, मेलमिलाप र सुशासनका लागि अति नै घातक र बाधक भएको ठहर गरेपछि आइन्दा यी माथि उल्लेख गरिएका विषयमा सङ्घ सङ्गठन बनाई सदस्यता लिने दिने दुवै सरकारी पक्षका कर्मचारीहरूलाई छानबिन गरी जनकारवाही गरिने अभियान चलाउन चेतावनी स्वरूप यो विज्ञप्ति जारी गरेका छौँ। यस्तै कुसंस्कारका विरुद्ध सुशासनको लागि जनताहरूलाई एकबद्ध गराउन जनताको स्वतन्त्र सर्वोच्च आयोगको आवश्यकता रहेको समेत पुनः यहाँबाट अवगत गराइएको छ। आयोजक जनताको आयोग महाअभियान, बिजुली बजार, काठमाडौँ।
यहाँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग, न्यायपालिका, विभिन्न मानवाधिकार सङ्घ सङ्गठनहरूले स्वच्छ र निष्पक्ष ढङ्गले न्याय दिन नि सकेका छैनन्, काम कारबाही गर्न पनि सकेका छैनन्। हरेक दलको सबै हरेक जुन दलले नियुक्ति गरेका छ उसैको आवाज बोल्ने, उसैले हराएका काम गर्ने भएको हुनाले आम नेपाली जनताले कुनै पनि किसिमको न्याय महसुस गर्न सकेका छैनन्। त्यसैले गर्दाखेरि हामीले के भनेका छौँ भने यी दलगत सङ्गठनहरू हरेक क्षेत्रमा भएका स्वास्थ्य, शिक्षा, न्यायालय, र अन्य विभिन्न क्षेत्रमा भएका यी सङ्गठनहरूले नेपाली जनतालाई कहिले पनि सुख शान्ति हुन दिने छैनन्। त्यसैले दलगत सङ्गठनहरूलाई अन्त्य गरौँ। यही एउटा परिणाम हिजो पनि देखियो। हामीले बारमा भएको वारलाई हामीले हेऱ्यौँ, त्यो भनेको कुनै वकिलहरूको लडाइँ होइन, त्यो भनेको दल दल बिचको लडाइँ हो, पार्टी पार्टी बिचको लडाइँ हो। त्यसलाई स्वतन्त्र छोडिदिएको भए त्यहाँनिर त्यस्ता खालका घटनाहरू घट्दैन थिए। यसले राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा नेपाल र नेपालीहरूको छविलाई गिराएको छ। न्यायालय जस्तो पवित्र हुनुपर्ने संस्थामाथि दलहरूले गरेको नियुक्ति, दलहरूले गरेका विभिन्न सङ्गठनहरूले गर्दाखेरि नै यस्ता समस्याहरू देखा परेका हुन्। त्यही प्रधान न्यायाधीश जस्तो सम्माननीय पद पनि दलले नियुक्त गर्दछ, दललाई मन लागेको मान्छेलाई चाहिँ त्यहाँ राख्दछ, न्यायाधीशहरू नियुक्त गर्दछ। ती न्यायाधीशहरूले गर्ने फैसला त्यही दलसँग सम्बन्धित भएर आउँछ। त्यसैले आम नागरिकहरूले कहिले पनि न्याय पाउने अवस्था रहँदैन। हामीले यस्ता कुराहरूलाई मनन गर्दै जनताको आयोग, जनता सबैभन्दा माथि रहने गरी एउटा इलेक्टेड बडी हुने गरी नै एउटा आयोग स्थापना गर्नको लागि हामीले यो अभियान सञ्चालन गरेका छौँ। ती व्यक्तिहरू स्वतन्त्र हुनेछन्। स्वतन्त्र र सबै योग्यता प्राप्त ती व्यक्तिहरूले चाहिँ जनतालाई न्याय दिनेछन् भन्ने हाम्रो अभियान हो।
जहाँसुकै छ जतासुकै छ यो देश साधारण वर्गको, हामी जस्तो वर्गको देशै भएन, देशै रहेन। त्यसैले हामी सबैजना जुटौँ, सबैजना उठौँ, यिनीहरूबाट लिउँ, हामीले लिउँ। अहिले पनि लिएनौँ भने, खोसेनौँ भने यिनीहरूसँग अब यिनीहरूको हातमा गइसक्यो। अब लिने उठ्ने भनेको हामी सबैजना जुटेर यिनीहरूसँग हामीले खोस्ने नै हो, खोस्ने नै हो जस्तो लाग्छ मलाई उपाय भनेको। त्यसैले हामी सबैजना जुटौँ, जुटेर यिनीहरूबाट खोसेर आफ्नो लागि आफैले बनाऊ। यिनीहरूले बनाइदेला भनेर यिनीहरूको पछि कहिले नलागौँ, यो अब नसोचेर नबसौँ, जुटौँ हामी सबैजना, आफ्नो देश आफ्नो लागि आफैले बनाऊ र यिनीहरूबाट हामी सबै मिलेर खोसौँ।
र विगतमा अहिले यो समसामयिक घटना जुन अहिले प्रत्यक्ष हामीले देखिरहेका छौँ, यो चोलेन्द्र शमशेर जबराज्यूको र हाम्रो के अरे प्रधानमन्त्रीज्यूको विषयलाई लिएर यो जति पनि विवादमा आएको छ होइन, विवाद आएको छ, यो कुरालाई पनि हामीले धेरै धेरै तरिकाले हामी धेरै नजिकबाट हामी निहालेर पनि हेऱ्यौँ होइन। यसलाई हामीले कसरी गर्न सकिन्छ भन्ने कुरा पनि हामी धेरै विस्तृत रूपमा छलफल गऱ्यौँ साथीहरूसँग बस्दाखेरि। अब हामीले चाहिँ यो अति नै भयो भन्ने कुरालाई जनताको महाअभियान पनि हामीले सुरु गऱ्यौँ। यसलाई चाहिँ नामाकरण गरेर हामी दर्ताको प्रोसेस पनि छ हाम्रो, लगभग लगभग एक दुई दिनमा हामीले त्यो पाउँछौँ पनि नेपाल सरकारबाट। र अरू के भन्दा पनि जति पनि हाम्रो उहाँ यो हाम्रो यो प्रेस विज्ञप्तिमा हाम्रो उहाँ म्याडमजीले भन्नुभएको छ, यसमा सबै कुरा नितान्त तपाईँले सुनिसक्नु भएको छ। र यसलाई हामी कसरी अगाडि बढाउने र हामी कसरी अगाडि बढ्ने भन्ने कुरा पनि छ। जुन उहाँले भन्नुभयो अब जस्तै कि तपाईँको शैक्षिक, खेलकुद होइन, स्वास्थ्य, हरेक ठाउँमा हरेक क्षेत्रमा यो जुन यो सङ्गठनहरू खोल्नु भएको छ, ती सङ्गठन खोलेका सदस्यहरू जस्तै शिक्षक होला, खेलकुद सम्बन्धीको खेलाडी होला, उनीहरूलाई चाहिँ हामीले चाहिँ अब यदि सरकारी नोकरी काम कर्मचारी बस्यो भने छोड्नु पऱ्यो त्यो पद, नभए चाहिँ हामी चाहिँ खोजी खोजी उहाँलाई हामी भौतिक कारवाही गर्नेछौँ। यो जनताको स्वतन्त्र आयोगबाट होइन, यो हामी व्यक्तिबाट गर्दैनौँ। किन भन्दाखेरि हामी यी कुराहरू गर्दाखेरि हामी अगाडि बढ्दाखेरि पनि हामी नेपाल सरकारसँग हामी समन्वय पनि गर्छौँ। उहाँले गर्नु सक्नुहुन्न कि त हामीलाई जिम्मा दिनु पऱ्यो, हामी आफ्नो तरिकाले गर्छौँ। यसरी उहाँले लापरवाही छ भने देश कसरी बन्छ त? मानौँ हामी शिक्षालयमा हरेक ठाउँमा राजनीतिक हस्तक्षेप हुने, शिक्षक कुनै पार्टी, कुनै काङ्ग्रेस, कुनै एमाले होला, शिक्षकले पनि विद्यार्थीले पनि त्यही कुरा सिक्ने हो। एक्जाम्पलको लागि तपाईँको जुन अहिले यो के भन्छ यो फ्री स्कलरसिप भन्छ नि विद्यालयमा, त्यसलाई पनि उहाँले पहुँचले पाउने भयो कि विद्यार्थी, जो विद्यार्थीले पाउनु पर्ने उसले चाहिँ नपाउने, जो मान्छे धनी छन् उसले मात्रै स्कलरसिप पाउने हो। यसले पनि हामीले कसरी अन्त्य गर्ने भन्ने कुरा, जो मान्छेसँग आफ्नो सक्षमता छ उसले चाहिँ आफ्नो सक्षमता चाहिँ लुकाउने, जोसँग सक्षम नै छैन उसले चाहिँ आफ्नो फ्रिडमले त्यो गर्न पाइने भयो क्या। यो कुरा सबै कुराहरू हामीले चाहिँ मध्यनजर गरेका छन्, यिनीहरूलाई कसरी हामीले अगाडि बढाउन सकिन्छ भन्ने कुरा हेतुले पनि हामीले यो आज यो जनताको महाअभियान, जनताको आयोग महाअभियान चाहिँ हामी सुचारू गऱ्यौँ होइन। अब यसलाई चाहिँ अब हजुरले पनि हामीलाई निकै नजिकबाट सपोर्ट र साथ चाहिन्छ। हामीले हरेक क्षेत्रमा हामी हरेक गल्ली गल्ली हरेक हामी भनौँ न निकायमा हामी छिर्छौँ पनि, गर्छौँ पनि। त्यतिखेर हामीले पनि हजुरहरूले हामी सुझाव र सल्लाह लिँदै हामी अगाडि बढ्छौँ। र हाम्रो प्रत्यक्ष पनि हामीले यसलाई चाहिँ हामी कसरी काम गरेका छौँ त्यो पनि हामी जनताको अगाडि प्रत्यक्ष हामीले त्यो दर्शाउने पनि छौँ होइन। त्यसमा पनि हाम्रो पनि केही कमजोरी, केही कमी कमजोरी भए चाहिँ दर्शकहरू अथवा कुनै पनि पत्रकारज्यूहरूले पनि हामीले पनि त्यसमा सुझाव दिनु पनि हुनसक्छ, बाध्यता पनि हुनसक्छ। र हामी चाहिँ यसलाई चाहिँ नि अहिले जुन भइरहेको यो देशमा चाहिँ नि अतिक्रमणहरू जस्तै कि जग्गाकै भनौँ, अहिले भर्खरै हामी त्यो भक्तपुरमा आएको छ 67,000 रोपनी होइन, त्यसमा पनि विभिन्न दलका राजनीतिक दलका विषयहरूले चाहिँ त्यसलाई चाहिँ अतिक्रमण गर्दैछन्। त्यसलाई पनि हामी रोक्नको लागि हामी चाहिँ निवेदन पेस गरिरहेका छौँ। उताको हाम्रो साथीहरू पनि लागिरहनु भएको छ र हामी सबैजना हामी एकबद्धता भएर हामी अगाडि पनि बढिरहेका छौँ।
अब यी सबै नितान्तिक कुराहरू होइन, हरेक कुरामा चाहिँ नि अब हामीले हस्तक्षेप गर्दै जानेछौँ क्या। कसरी हामीले तह लाउने त अब निकाय सरकारका जो सदस्य लिने हरेक ठाउँमा चाहिँ हस्तक्षेप गर्ने, जस्तै कि म्याडमले भन्नुभयो अहिले जुन हामी प्रत्यक्ष देखिरहेको छौँ अदालतकै कुरा होइन, यिनीहरूलाई पनि हामीले कसरी तह लाउने त? हामीले प्रत्यक्ष देख्यौँ अदालतभित्रै वकिल आफसे आफ हानाहान गर्छ, हामीले कसरी सुरक्षा लिने त? त्यहाँ न्याय लिने मान्छे कसरी न्याय पाउँछन् त? यी कुरा सबै कुरा छन्, यिनीहरूलाई सबैलाई हामी चाहिँ एक ठाउँमा ल्याउन चाहिँ हामीले यो आज जनताको आयोग महाअभियान हामीले सुचारू गरेका छौँ। हजुरको सपोर्ट र सल्लाह भयो भने हामी अझ अगाडि बढ्न सकेछौँ। प्लस जति पनि अहिले राजनीतिक दलमा हिँडेका साथीहरू छन् होइन, अब झोला बोक्ने विकृति छन्, सबैले झोला बोकेका छन्, हुने मान्छे हुनै गएका छन्, नहुने मान्छे नहुने त्यही खाल्टोमै खसेका छन्। आह्वान गर्दछु उहाँलाई पनि, हामीलाई पनि सपोर्ट गर्नुहोस्, साथ दिनुहोस्। हामी हरदम 24 घन्टा हामी यसमा लागि पर्छौँ भन्ने हाम्रो थम्याइ छ।
आफूलाई चाहिँदाखेरि चाहिँ युज गर्ने, नचाहिँदा फाल्ने, यो परिपाटीले गर्दाखेरि देशमा रहेका सबै संवैधानिक निकायहरू, विभिन्न निगमहरू, आयोगहरू, यी सबैमा उनीहरूको हस्तक्षेपले गर्दाखेरि यो दुर्दशा आएको हो। त्यसैले यसको अन्त्य हुनुपर्छ। र हामीले कुनै न्यायालयको पनि कुनै व्यक्तिलाई हामीले सपोर्ट गर्न खोजेको होइन। हामीले न्यायालय स्वतन्त्र हुनुपर्छ, न्यायालयमा त्यहाँको योग्यता, सक्षमता, उनीहरूको कार्य मूल्याङ्कनको आधारमा बढुवा हुनुपर्छ, सरुवा हुनुपर्छ। कुनै राजनीतिक दलको आस्था राख्ने, झोला बोक्ने, उनीहरूले पार्टीको सदस्य लिएको भरमा चाहिँ न्यायाधीशहरू नियुक्ति गर्ने, अधिवक्ताहरू नियुक्ति गर्ने यस्ता परिपाटीहरूको अन्त्य हुनुपर्छ। यो शिक्षा, स्वास्थ्य सबै क्षेत्रमा यसरी चाहिँ कसले पार्टीलाई सहयोग गर्यो त्यसलाई नियुक्ति गर्ने यी खालका परिपाटीहरू हरेक सङ्गठनहरूमा, हरेक निकायहरूमा छन्, त्यसको अन्त्य हुनुपर्छ भन्ने हाम्रो माग हो। यसरी पार्टीगत हिसाबले जाँदाखेरि नेपाली जनताले कतै काहीँ पनि कुनै पनि किसिमको सुविधा नपाउने देखियो। यसको अन्त्य हामी चाहन्छौँ। उदाहरणको लागि तपाईँहरूलाई हामी हेर्न सक्छौँ, अख्तियार दुरुपयोग अनुसन्धानमा एउटा पार्टीले चाहिँ आफ्नो व्यक्ति नियुक्ति गर्दाखेरि त्यही पार्टीको व्यक्तिले भ्रष्टाचार गर्यो, अनियमितता गर्यो भने त्यसको छानबिन कारवाही सम्भवै छैन। त्यसैले यी यस्ता कुराहरूलाई चेन अफ कमान्डको रूपमा यसलाई गर्नको लागि हामी जनताको स्वतन्त्र आयोग एउटा बनाउनुपर्छ। त्यो चाहिँ कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका यी तिनै अङ्गहरूलाई चाहिँ चेन अफ कमान्डको रूपमा जनताको अभिमत लिएर त्यसलाई नियन्त्रण गर्ने एउटा अन्तिम निर्णय दिन सक्ने जनताको आयोग, सर्वोच्च ठाउँमा रहने आयोगको स्थापनाको लागि हामीले आजबाट यो महाअभियान उद्घोष गरेका छौँ।
तपाईहरूको जुन अभियान भनिएको छ यो कम्पनी रजिस्ट्रारको कार्यालयमा तपाईहरूको दर्ता भएको देखिन्छ। हामीलाई आएको प्रमाणपत्रमा हामी गलत छैनौँ भने यसमा नामै त अङ्ग्रेजी मात्र प्रयोग भएको छ, नेपाली नाम प्रयोग भएको देखिँदैन। त्यसैले तपाईहरूको अभियान नै राष्ट्रियतासँग सम्बन्धित छ भनेर भनिराख्नु भएको छ। कति कहाँ मेल खायो या खाएन?
सबैभन्दा ठुलो कुरा यहाँ नाम हामीले चाहिँ दर्तासहित गरेर ल्याएको पनि छैन अहिलेलाई होइन। कुनै पनि अभियान अगाडि बढाउनका लागि जस्तै हिजोका चाहिँ माओवादीले है, विप्लवले कहीँ दर्ता गरेर अभियान चलाएका होइनन्। यो अभियान हाम्रो सिधा सिधा कुरा दर्तामा जाँदैन है, दर्तामा जाँदैन, दर्ता नम्बर पनि हुँदैन कहिले पनि। अहिलेलाई यहाँ नामको कुरा जुन गर्नुभएको छ, हामीले प्रष्ट रूपमा ल्याएका छौँ जनताको आयोगमा अभियान भनेर, हाम्रो नाम यही हुनेछ। अरू कुरा केही छ? हाम्रो दर्तामा गएर इङ्ग्लिस नाममा छैन,
तपाईहरूको जुन अर्को एउटा दर्ता भयो भनेर आएको चिज चाहिँ गलत हो, दर्ता भएको छैन।
भएको छैन।
हजुर मनिष, हजुर हजुर
दर्ता गर्नु पर्दैन। अभियान कुनै पनि नयाँ अभियान चलाउनको लागि दर्ता गर्नु पर्दैन र गर्दैनौँ अहिले हामी।
जस्तो अर्को कुरा तपाईँले सम्मानित सर्वोच्च अदालतको सम्मान्य प्रधान न्यायाधीश र प्रधानमन्त्रीको बिचमा प्रधानमन्त्रीले गरेको नियुक्तिको कारणले गर्दा उसले प्रधान न्यायाधीशले राजीनामा दिनु पर्दैन भन्ने तपाईँहरूको जोड रह्यो र
अफिस एकदम पछि बिजुली बजार अफिस त नेपाली काङ्ग्रेस पार्टी परेको नि, उतै लुम्बिनी नाका छ, लुम्बिनी नाका बाइकपट्टि गएको छ नि, हामी होटेल
हजुर,
वकिलहरूको बिचको जुन नेपाल बारमा घटेको घटनालाई तपाईँहरूले हामी अनुसन्धान गर्छौँ, कारवाही गर्छौँ त भनेर भन्नुभयो होइन, तर दुईटा वकिलको बिचमा तपाईँहरू आज घटना घटेको यत्रो 72 घन्टाभित्र तपाईँहरू सम्पर्कमा जानुभयो कि भएन?
सेन्टर प्लेट दिनु स्वेच्छा छ प्लेटफर्म प्लेटफर्म हो, जे प्लेट जे।
धन्यवाद। हामीले अहिले पब्लिकली गर्ने कुरा नै यही हो। हामी एकजना दुईजना व्यक्ति गएर त्यहाँ तिनीहरूलाई चाहिँ यता मेलमिलाप गरेर मिलाऊ भन्न भन्दा पनि पब्लिकले के भन्छ यो आवाजमा, जसले जनतालाई सर्वसाधारण नागरिकलाई न्याय दिन्छौँ भनेर जाने वकिलहरू, अदालतभित्र पस्ने वकिलहरू त्यहीँभित्र हानाहान गर्दा हजुर र म गएर अदालतभित्र हानाहान गरेको भए अहिलेसम्म कुन खोरमा हुन्थ्यौँ है? त्यहाँभित्रका वकिलहरू, त्यस्ता वकिलले न्याय कसरी दिन्छन् जनतालाई है? अनि उनीहरूलाई कानुन नलाग्ने, हामीलाई मात्रै लाग्ने, हामी पब्लिकबाट राय बटुल्छौँ र ती वकिलहरूलाई कारबाही भने हामी बारमा निवेदन हाल्छौँ, उजुरी हाल्छौँ है, कहाँ कहाँ हाल्नुपर्ने हाल्छौँ। अनि त्यही बारभित्र बारले काम गरेन भने त्यसलाई पनि कारबाही गर्छौँ। के गरेर कारबाही गर्छौँ हामी भन्नुहुन्छ भने पहिले कानुनी प्रावधान पुरा गराउन खोज्ने हो, गरेनन् भने तिनलाई निकाल्ने, निष्पक्ष व्यक्तिलाई राख्ने शक्ति जनताले, हामीले मात्रै होइन, हामी सीमितले होइन, हामीले अभियान सुरु गरेका छौँ, आम जनताले अब त्यो कुरामा साथ दिनुपर्छ कि जो जोले सरकारी कर्मचारी भएर त्यस्ता ठाउँहरूमा बसेर निजी वकिल हुन् जे हुन्, त्यो सरकारी कार्यालयभित्र पसेर उनीहरूले काम कारबाही गर्ने हो, त्यहाँभित्र पसेर लफडा गर्ने, अस्पतालमा पसेर राजनीति गर्ने, अनि युनिभर्सिटीहरूमा गएर प्राध्यापकले राजनीति गर्ने, होइन, स्कुल गएर शिक्षकले राजनीति गर्ने, प्रहरीले आर्मीले यस्ता यस्ता हुँदै गयो भने देश के हुन्छ? त्यसैले त्यस्तो काम गर्ने व्यक्तिहरूलाई त्यो गैर संवैधानिक हो भनेर हामी कसरी प्रमाणित गर्छौँ भने लोकसेवा आयोगको सूचनामा लोकसेवामा चाहिँ फर्म भर्नको लागि है कुनै पनि सरकारी व्यक्तिलाई नियुक्ति लिनका लागि राजनीतिक दलको सदस्य हुनु हुँदैन भनेर लेखेको हुन्छ ऐनमा है। हो, त्यो बमोजिम यहाँ सङ्घ सङ्गठन के आधारमा बने हामी खोजी गर्छौँ र तिनीहरूलाई निकालेर ती सङ्घ सङ्गठनमा अब त नभएका व्यक्तिहरू राख्ने हामी अभियान चलाउँछौँ। अब हामी सदस्यताको खोजी गर्छौँ, त्यो गरेपछि देखाउँछौँ हजुरहरूलाई। अब अरू केही भन्नु छ भने भन्नु, हाम्रो सुरुवाती हो तर हामी गर्छौँ।
भनेपछि सम्पर्कमा हुनुहुन्न,
मतलब कोसँग?
ती विवादमा भएका वकिलहरूसँग सम्पर्कमा हुनुहुन्न तपाईँ?
तिनीहरूसँग व्यक्तिगत सम्पर्क गर्ने होइन, हामी पब्लिकले के भन्छ त्यो गर्ने हो, हाम्रा आवाजहरू राख्ने हो र कारबाहीको दायरामा अगाडि बढाउने हो। अहिले हामी त्यहाँमा लडाइँ गरेर भन्दा भन्दा जाने प्रहरी होइनौँ, होइन, पत्रकार होइनौँ, तर के गर्नुपर्छ भन्ने कुरा चाहिँ सबैको राय सल्लाहले र कसैले राय सल्लाह दिएन भने पनि हामीले उनीहरूलाई के गरिन्छ त, पहिला त त्यहाँ छ नि त न्यायिक निकाय है, गरिएन छ भने हामी अगाडि त्यो केसमा बढ्छौँ, हामी नै कारबाही गराउँछौँ।